साँझ पर्न पाएको छैन। गर्मी महिनामा 7:30 बजे, जाडो महिनामा 5:30 बजे अँध्यारो हुन पाएको छैन। त्यसपछि होटलका कोठाहरू भरिभराउ हुन थाल्छन् रे। अनि त्यहाँको टेबलभरिमा बोतलै बोतलहरू देखिन्छन् रे। त्यसपछि त्यहाँ गिलास ठोकाठोक भइरहेको हुन्छ अरे। अनि त्यो गर्मागर्मी चर्काचर्की हुन्छ अरे। अनि घरमा गएर झगडा गर्छन्, परिवारमा समस्या खडा गरिदिन्छन् रे। यी पार्टीका नेता को होलान्, म एउटा फोटो खिच्न चाहन्छु भनेर मलाई फोटो दिनु होला गोप्य रूपमा भनेको थिएँ। भागा भाग भएछ त्यहाँ। मिडियाभित्र पक्कै छैन होला। तपाईँहरू पनि साँझ पर्ने बित्तिकै कुनै होटल, त्यो पनि 5 तारे होटल धाइ धाइकन कसैले मौका दिएर नखाइकन निद्रै नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पायो भने म राम्रो मान्दिनँ। त्यसले तपाईँको स्वास्थ्यलाई पनि खराब गर्छ। म सुझाव दिन चाहन्छु, रक्सीले मान्छेको स्वास्थ्य खतम पार्छ, आयु घटाउँछ, रोग निम्त्याउँछ, रोगी बन्नुहुन्छ तपाईँ। त्यसपछि तपाईँलाई पैसाको अनाप दुरुपयोग हुन्छ, तेस्रो घर कलह सुरु हुन्छ। त्यसपछि तपाईँको बानी व्यवहार, छोराछोरीमा नराम्रो बानी व्यवहार जाने खतरा हुन्छ, तपाईँको परिवार तबाह हुन्छ। त्यसको कारणले समाजमा ठुलो विकृति बढ्दछ, समाजमा कलह पैदा हुन्छ। त्यसो हुनाले त्यो व्यक्तिको प्रतिष्ठा बढ्दैन, सम्मान बढ्दैन। जाँड रक्सी खायो भने प्रतिष्ठा बढ्ला नठान्नु होला। बिहान सबेरैदेखि लिएर राति 12 बजीसम्म पनि खाने कोही हुनु चाहिँ हुनु थाहा छैन। कोही कोही त्यस्ता पनि हुन्छन् सुन्छु, बिहान उठ्न पाएको छैन, कहाँ छ है एक पेग ल्या त भनिहाल्ने। त्यो हो भने त्यो ठिक हुँदैन। एक त यो खाँदैन खानुहोस्, मेरो त पहिलो जोड हुन्छ, खाँदैन खानुहोस्, खाँदैन खानुहोस्, नखाएर तपाईँको वेट घट्दैन। मलाई भन्थे तपाईँ कस्तो मान्छे, तपाईँ प्रधानमन्त्री नखाएपछि तपाईँको व्यक्तित्व कसरी उठ्छ? ए कस्ता कस्ता छौँ त म गर्छु, केही होइन। खाएर व्यक्तित्व बढ्दैन, नखाएर व्यक्तित्व बढ्छ। राम्रो चिज खानुहोस्, स्वास्थ्य राम्रो बनाउनुहोस्, तगडा हुनुहोस्, दिमाग तिखो बनाउनुहोस् र राम्रो काम गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्। स्वास्थ्य राम्रो भयो भने भइगयो नि। स्वास्थ्य राम्रो गर्नको लागि त्यो जाँड रक्सी खाइरहनु पर्ने केही जरुरी छैन। त्यसको व्यवसाय चल्दैन कि चिन्ता नगर्नुहोस्। रक्सीको उद्योग बन्द हुन्छ कि पनि चिन्ता नगर्नुहोस्। त्यो चिन्ता गर्ने काम हाम्रो होइन। हामीले चिन्ता गर्ने भनेको राम्रो खाद्य पदार्थको बारेमा हो। राम्रो खाद्यको निम्ति मान्छेलाई प्रोत्साहित गर्ने हो। राम्रो खाद्यान्न, अर्ग्यानिक खेतीलाई तब हामी प्रोत्साहन दिन्छौँ। हामी यो धेरै केमिकल मिसिएका र यी सबै आर्टिफिसियल यी सबै चिजले मान्छेको ज्यानलाई जोखिममा राखेको छ, रोगै रोग बढाएको छ। रोगहरू बढ्ने कारण के हुन्? यी सबै चिजको निम्ति मिडियाले भूमिका खेल्छ। मान्छेलाई स्वस्थ कसरी बनाउने? शरीर स्वस्थ भयो भने दिमाग पनि स्वस्थ हुन्छ, दिमाग स्वस्थ भयो भने अनि उसको चिन्तन पनि ठिक हुन्छ, चिन्तन ठिक हुन थाल्यो भने व्यवहार पनि ठिक हुन्छ, व्यवहार ठिक भइसकेपछि सामाजिक व्यवहार पनि राम्रो ढङ्गले अगाडि बढ्दछ। त्यस हुनाले यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरू त सबै कुरासँग जोडिनु भएको छ। त्यस हुनाले जहाँ जोड्यो भने पनि मिडियाको महत्त्व हुन्छ। पार्टीभित्र पनि हामीले काम गरेका छौँ। प्रचार प्रसार तत्काल हुनुपर्दछ, तत्काल हुनुपर्छ, आजको आज, अहिलेको अहिले, जसले छिटो गर्यो त्यति छिटो। त्यसमा कसरी कनेक्सन गर्ने, जोड्ने कसरी? हाम्रो काम सम्पन्न भयो, सम्पन्न हुनुभन्दा सम्पन्न हुँदाखेरिको सूचना दिइसकेपछि मान्छेको उपस्थिति, मान्छेको उपस्थिति भव्य भइसकेपछि त्यसको प्रचार, त्यो प्रचार भइसकेपछि अरू ठाउँमा त्यसको प्रभाव, अनि मान्छेको आज अहिले भर्खरै बिहान म अहिले आउँदैछु काभ्रे जिल्ला सम्पर्क मञ्चको कार्यक्रमबाट। त्यो सम्पर्क कमिटीले, जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा थुप्रै मान्छेहरू, युवाहरू को ठुलो सङ्ख्यामा पार्टीमा प्रवेश गर्ने त्यहाँ कार्यक्रम थियो। त्यही कार्यक्रमलाई सम्बोधन गरेर म आइरहेको छु। जुनसुकै ठाउँमा त्यही अवस्था भइरहेको छ। अस्ति डडेलधुरा जिल्लामा त्यहाँको जिल्ला कमिटीका अध्यक्ष लगायत सिँगै जिल्ला कमिटी नै नेकपा एमाले छोडेर नेपाल कम्युनिस्ट पार्टी समाजवादीमा समाहित भएको छ। दार्चुला जिल्लामा जिल्ला कमिटी हाम्रो 74 जिल्लामा मात्रै जिल्ला कमिटी बनेको थियो। दार्चुला, मनाङ र मुस्ताङ तिनवटा बाहेक। र त्यो दार्चुलामा पनि जिल्ला कमिटीको घोषणा गरियो, शपथ ग्रहण गरेर म आएँ। यी सबै ठाउँमा जहाँ हेऱ्यो, रौतहटमा 15,000को शुभकामना आदान प्रदान कार्यक्रममा सहभागिता थियो। सर्लाही जिल्लामा पनि दसौँ हजारको सहभागिता थियो। अनि त्यसै गरी मोरङ जिल्लामा पनि 1000 आउँछन् कि भनेको 7000 मान्छेको कार्यकर्ताहरूको उपस्थिति भएको थियो। अर्थात् सोचेको भन्दा सबै ठाउँमा उपस्थिति विशाल भइरहेको छ, आकर्षण बढिरहेको छ, प्रवेश बढिरहेको छ। अरू पार्टी छोडेर हाम्रो पार्टीमा सामेल भइरहेका छन्, अरू पार्टी त्यागेर एकीकृत समाजवादीमा आइरहेका छन्। पार्टी एकताको सिलसिला पनि चलिरहेको छ। यसै सबै सिलसिलामा आज मात्रै हाम्रो केन्द्रीय कमिटीको दोस्रो बैठक बस्न गइरहेको छ। त्यहाँ शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न गर्नेछौँ। हाम्रो कार्ययोजनाको बारेमा छलफल गर्नेछौँ। अहिलेसम्मको कामको बारेमा हामी रिपोर्टहरू लिनेछौँ र 3 महिने कार्ययोजनालाई कसरी प्रभावकारी बनाएर लिएर जाने त्यसमा पनि छलफल पनि हामी गर्नेछौँ। तर त्यसबाट नयाँ नयाँ खोज र अनुसन्धान गर्दै नेपालको मिडियाको प्रतिष्ठालाई माथि उठाउनका लागि भूमिका निर्वाह गर्नुपर्ने पाटो आफ्नो ठाउँमा छ। तर हामीले हामीसँग जोडिएका, हाम्रो पार्टीसँग जोडिएका मिडियाका साथीहरूको पनि क्वालिटीलाई, गुणस्तरलाई उन्नत बनाउने पनि जिम्मेवारी हुन्छ। यो सङ्गठन बनाउने कुरा गर्दाखेरि मान्छेलाई सङ्गठित गर्ने कुरा मात्रै होइन, परिचालित कसरी गर्ने भन्ने कुरा पनि सोच्नुपर्छ। परिचालित गर्नका लागि पनि उनीहरूको खुबी र क्षमतालाई कसरी बढाउने हो त्यसमा पनि ध्यान दिनुपर्दछ। प्रशिक्षणमा ध्यान दिनुपर्ने हुन्छ। नयाँ नयाँ कुराहरू संसारको बारेमा ज्ञान हासिल गर्ने कुरामा पनि जोड दिनुपर्छ र यसको निम्ति पनि पार्टीले पनि भूमिका खेल्न सक्दछ। विभिन्न ठाउँमा तपाईँहरूलाई चाहिँ संलग्न गराउने कुरामा, विभिन्न ठाउँको अवलोकन गर्ने कुराहरूमा, विभिन्न किसिमको ज्ञानहरू हासिल गर्ने कुरामा, त्यसको प्रचार प्रसार गर्ने कुराहरूमा कसरी सिङ्गापुरले प्रगति गर्यो र सिङ्गापुरको स्टोरी तयार गर्नुहोस्, कसरी दक्षिण कोरियाले प्रगति गर्यो त्यसको स्टोरी तपाईँहरू तयार गर्नुहोस् र तपाईँहरूले पनि विभिन्न विज्ञहरूको सहयोग लिनुपर्ने हुन्छ। विभिन्न त्यस्ता तपाईँहरूभित्रका पनि विज्ञहरू हुन्छन्। तपाईँ संसारका विभिन्न देशहरूमा हेर्नुभयो भने के पाउनुहुन्छ भने मिडियाभित्र पनि एकदम विज्ञ व्यक्तिहरू तयार भएका छन् र उनको विश्लेषण यति सटिक, यति विस्तृत, यति गहन भएको हुन्छ कि सबैले त्यसलाई स्वीकार गर्ने गर्दछन्। यस अर्थमा तपाईँहरू यस क्षेत्रमा जो दशकौँदेखि लाग्नु भएको छ, हिजो सङ्कटको बेलामा, पञ्चायती तानाशाहीको बेलामा, सारा पार्टीहरू प्रतिबन्धित भएको बेलामा, लोकतन्त्र हरण भएको बेलामा, जेल जानुपर्ने र सबै किसिमको सजाय भोग्नुपर्ने बेलामा पनि त्यो बेलामा धेरै थोरै व्यक्तिहरूले आँट गरेका थिए। ती आँट गर्दै जाने क्रममा हामीसँग जोडिएका कमरेडहरू पनि यसमा लाग्नुभयो। लागेर त्यस्तो अवस्थामा पनि पत्रिकाहरू सञ्चालन गर्ने काम भयो। त्यो बेलामा पत्रिका चलाउने ठुला कुरा हुन्थ्यो। प्रिन्ट मिडिया, अरू कुनै मिडियाको प्रयोग भएको थिएन। पछिल्लो कालमा टेलिभिजन मिडिया आयो, त्यसपछि एफएमहरूको व्यापक प्रचार प्रसार भयो र हुँदा हुँदा त अब प्रत्येक ठाउँहरूमा एफएम रेडियोहरू खुलेको खुलेकै चलेको चलेको पनि भइयो। अनि यो खुल्दा र चल्दाखेरि कतिसम्म पाइयो भन्दाखेरि त्यसले देशभक्तिमाथि आँच पुग्ने खालका कुराहरू पनि प्रचार भइरहेछ अनि प्रेस स्वतन्त्रताको नाममा कन्ट्रोलै गर्न नसक्ने अवस्था बन्यो। त्यसैले राष्ट्रमाथि आघात पुग्ने कुरालाई स्वतन्त्रताको नाममा छोडिदिन सकिँदैन। त्यसै गरी जनताको बिचको एकता र सद्भावलाई आघात पुग्ने कुरालाई प्रेस स्वतन्त्रताको नाममा छोडिदिन सकिँदैन। जातीय सद्भावमा खलल पार्ने कुरालाई अनि प्रेस स्वतन्त्रताको नाममा छोडिदिन सकिँदैन। त्यसो हुनाले राष्ट्रिय एकताको पक्षमा विखण्डन होइन, एकताको पक्षमा, जनताको बिचमा विभाजन होइन, एकताको पक्षमा, जनताको बिचमा घृणा र द्वेष भाव वृद्धि गर्ने होइन, उनीहरूको बिचमा प्रेम र सद्भाव अभिवृद्धि गर्ने पक्षमा मिडियाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र हाम्रो पार्टी एउटा मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने पार्टी हो, कम्युनिस्ट आदर्शमा अघि बढ्ने पार्टी हो। यसले कम्युनिस्ट चरित्रलाई कुरामा होइन, काम र व्यवहारमा देखाउनु पर्दछ, गर्नुपर्छ, राम्रो संस्कारहरू हुर्काउनु पर्दछ। र यो राम्रो संस्कार भनेको अरूको मान गर्ने, अरूको सम्मान गर्ने, अरूको अपमान गर्ने होइन। खराब काम गर्ने मान्छेलाई स्वाभाविक रूपमा दण्डित गर्नुपर्दछ। अनुचित काम गर्ने मान्छेहरूलाई जनताबाट एक्लो पनि बनाउनु पर्दछ। राम्रो गर्ने मान्छेलाई प्रोत्साहित गर्नुपर्दछ। राम्रो काम गर्नेहरूलाई हामीले व्यापक रूपमा सम्मान प्रदान गर्नुपर्छ।
हो, हाम्रो भूमिका सकारात्मक हुनेछ। यो सकारात्मक सोचका साथ हामी अगाडि बढ्छौँ। हामी नकारात्मक सोचका साथ अघि बढ्ने कुरालाई प्रोत्साहन दिन चाहँदैनौँ। यस अर्थमा पोजिटिभ थिङ्किङ हामीले लिन्छौँ। समाजका सबै पोजिटिभ फोर्सेसहरूसँग हामी एकताबद्ध हुन्छौँ। किनभने हामी राजनीतिमा अहिले हाम्रो जुन लडाइँ हो, त्यो लडाइँ दक्षिणपन्थ विरुद्धको लडाइँ हो, प्रतिगमन विरुद्धको लडाइँ हो। यो लडाइँ भनेको व्यक्तिवाद विरुद्धको लडाइँ हो। यो एकदलीयता, एक व्यक्ति तानाशाही प्रवृत्ति विरुद्धको लडाइँ हो। यो निरङ्कुश प्रवृत्ति विरुद्धको लडाइँ हो। यो लडाइँ सामूहिकताको निम्ति, यो लडाइँ देशभक्तिको निम्ति, यो लडाइँ लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको निम्ति, त्यसको परिपालन गर्नका निम्ति र अग्रगमनतर्फको यात्रालाई सहज बनाउनको निम्ति लडाइँ हो। हामी समाजवादको यात्रामा जान चाहन्छौँ। हामी समाजवादको नेपाली मोडेल विकास गर्न चाहन्छौँ, नेपाली विशेषताको समाजवाद। यो समाजवादको आदर्शबाट हामी अघि बढ्न चाहन्छौँ। समाजवादको आदर्श के हो? यो समानता, सामाजिक न्याय, जनताको समृद्धि, यो नै समाजवादको उद्देश्य हो। न्याय, समानता र समृद्धि। यो न्याय, समानता र समृद्धिको यात्रामा हामी अगाडि बढ्छौँ। हामी सबै खालका अनुचित कुराहरूको विरोध गर्छौँ, चाहे त्यो भ्रष्टाचार होस्, अनियमितता होस्, शोषण होस्, उत्पीडन होस्, दमन होस्, भेदभाव होस्, असमानता होस्, यी सबैको हामी विरोध गर्न चाहन्छौँ। अहिले मैले सुनिरहेको छु, अहिले गाउँ गाउँमा यो मिटर ब्याजी प्रवृत्ति व्यापक रूपमा फैलिएको छ। यसको निम्ति ठुलो अभियान चलाउनु पर्ने आवश्यकता म तपाईँहरूको सामुमा विशेष रूपमा राख्न चाहन्छु। यो मिटर ब्याजको प्रवृत्ति कसले फैलाएको रहेछ भने यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका व्यक्तिहरू त्यो पैसा कहाँ राखेका छन् भन्दाखेरि यस्तै यस्तै व्यापारीहरूको हातमा दिने गरेका रहेछ, तिनीहरूलाई संरक्षण दिँदा रहेछ। मैले अस्ति प्रहरी प्रमुखलाई भनेको थिएँ, तपाईँको प्रहरीका कोही मान्छेहरू, कतिपय मान्छेहरू यसमा इन्भल्भ भएको जोडिएको सुनिरहेको छु र त्यो त जानकारी गर्नु पऱ्यो तपाईँहरूले। राजनीतिमा जोडिएका मान्छेहरू पनि कोही छन् कि, प्रशासनमा जोडिएका मान्छेहरू पनि कोही छन् कि? किन प्रहरी, प्रशासन र राजनीति यो तिनटै एक ठाउँमा आउँदाखेरि अनि त्यस्ताहरूको मनोबल बढ्दो रहेछ। ऊ अहङ्कारी हुँदो रहेछ, उसलाई सत्ताको मात, सत्ताको ऊ दुरुपयोग गर्ने उसमा भावना हुँदो रहेछ र त्यसको आडमा उसले अत्यन्तै ठुलो अत्याचार पनि गर्ने रहेछ, यहाँसम्म कि हत्या पनि गर्दो रहेछ। सर्लाही जिल्लामा तपाईँले सुन्नुभयो, यस्तै मिटर ब्याजको विरोधमा आवाज बुलन्द गर्ने एउटा नेकपा माओवादीका योद्धाको हत्या गरियो। त्यो हत्यामा प्रहरी पनि संलग्न भएको कुरा, मिटर ब्याजीहरू संलग्न भएको कुराहरू पनि व्यापक रूपमा आएको छ। तर त्यो जुन रूपमा उजागर हुनुपर्ने हो, जुन रूपमा सशक्त रूपमा अगाडि जानुपर्ने हो, त्यो गइरहेको छैन। त्यो एउटा जिल्लाको विषय मात्रै होइन, यो जिल्ला जिल्लामा छ। एकजना आएका थिए, एकजना गरिब महिला आएकी, 2 लाख रुपियाँ ऋण लिएको, 16 लाख रुपियाँ बुझाइसकेका छ। 16 लाख बुझाइसकेपछि पनि 23 लाखको जग्गा कब्जा गर्न खोजिरहेको छ र छुट छोडेको छैन उसले। त्यसै गरी एकजना आएका थिए, 2 करोड रुपियाँ लिएको, 16 करोड रुपियाँ बुझाइसकेका छ। 16 करोड रुपियाँ बुझिसकेपछि पनि उसले अझै पनि करोडौँको उसले माग गरिरहेको छ। ती मान्छे रोइरहेका छन्, परिवारको हरिबिजोग भइरहेको छ, न्याय पाउँदैन। हो, यी सबै कुराहरूको सन्दर्भमा एकातर्फ राज्यको ध्यान आकर्षित गर्नका लागि र दबाब दिनका लागि पनि मिडियाको भूमिका हुन्छ। समाजमा त्यस्तालाई नाङ्गे झार पार्नका लागि पनि मिडियाको भूमिका हुन्छ। त्यसैले सबै खालका विसङ्गति र विकृतिका विरुद्धमा तपाईँहरूको कलम चल्नुपर्छ। तर तपाईँहरूभित्र पनि समस्या हुन सक्दछ। त्यस्ताले तपाईँहरूलाई यसो पैसा दिन सक्छ है, लोभ्याउन सक्छ। खराब मान्छेले राम्रो रहेछ भने त्यहाँ उसको चित्रण एकदम त्यो दारा नगरा हटाइदिने, अनुहार हेर्दाखेरि क्या इन्द्र जस्तो बनाइदिने, त्यो पनि हुन सक्दछ। त्यो नहोस्। त्यो राक्षस हो भने राक्षसकै अनुहार ल्याइदिनु पर्यो उसको, तर राम्रो मान्छेलाई राक्षस नबनाइदिनु होला र राक्षसलाई देवताको रूपमा चित्रण गर्ने काम नगरिदिनु होला। मिडियाको सबभन्दा अर्को पक्ष विकृति यो पनि हुन्छ। त्यसो हुनाले पानीको पानी, दुधको दुध, यो छुट्याउने काममा भूमिका खेल्नुहोस्। राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। त्यसको निम्ति कहीँ कुनै चिजहरूको बारेमा छानबिन गर्नु छ भने सत्यमा पुग्नुहोस्। सत्यमा पुग्नको लागि तथ्यको खोजी गर्नुहोस् र तथ्यको खोजी गरेर अनि तपाईँ बल्ल सत्यमा पुग्न सक्नुहुन्छ र त्योभन्दा ठुलो प्रमाणहरू केही पनि हुँदैन। त्यसो हुनाले हामीसँग जोडिएका मिडियाका कमरेडहरू राम्रो आचरण विकास गर्नुहोस्। यो सुन्नु नपरोस्। अस्ति म सर्लाही जिल्ला गएको थिएँ र मैले पार्टीका नेतालाई भनेको थिएँ, मैले सूचना पाउने गरेको छु,